नमस्कार सम्पूर्ण दर्शक महानुभावहरू, तपाईँलाई हार्दिक स्वागत छ। आज हामी जाजरकोटमा रहेको यो मध्यपहाडी लाेकमार्ग अन्तर्गतको जाजरकोटको मन्ताभीरमा आइपुगेका छौँ। तपाईँलाई हामीले यो देखाइरहेको जाजरकोटको मन्ताभीर हो र यो भिरमा चाहिँ केही सडक कटान गर्ने काम अथवा काट्ने काम, भिर ढाङ खोलेर चाहिँ काट्ने कामहरू धेरै चाहिँ अगाडि बढिरहेको छ। अब थोरै मात्र बाँकी छ। यसो हेर्दाखेरि हामीले जति जनगुनासो सुनेका थियौँ त्यो त्यस्तो खालको चाहिँ भेटिएन, तर तथापि पनि ठेकेदार कम्पनीको लापरवाही कारणले गर्दा यो बाटो बन्न सकेन भन्ने कुरा चाहिँ हाम्रो बुझाइ र ठम्ब्याइ भएको छ। त्यसैले यो भिडियो ठेकेदार कम्पनीका साथीहरूसम्म पुग्छ भने उहाँले चाहिँ समयमै काम गरिदिनका लागि म अनुरोध गर्न चाहन्छु र काम नगर्ने ठेकेदार कम्पनीका साथीहरूलाई कारबाहीका लागि पनि सम्बन्धित निकायको ध्यान आकर्षण होस् भन्ने हामी चाहन्छौँ। यो सडक तपाईँलाई देखाइरहेको छ। हजुरको नाम के होला?
मेरो जया बस्नेत।
जया बस्नेत। अब यो ज्याला पनि नपाउने कुरा गर्नुभयो, कि ज्याला पाउनु भएको छ कि छैन यो सडक? ठेकेदारहरू भागिसके।
अँ,
पहिलाभरि राम्रैसँग 6-7 महिना त दिए, पैसा पनि काम गरेको भयो, केही पत्तै भएन।
पहिला पहिला दिए,
यो सडक।
पैसा पनि दिएन।
हाम्रा बुवा पनि मस्तै थियो काम गरे, अहिले पैसा पनि दिएन, छोडिकन हाम्रा बुवा त इन्डिया हुनुहुन्छ अहिले।
3 वर्षसम्म एक वर्ष त दिया।
हजुर,
कहिलेदेखि बनाउन छोडे हामीले त 2-3 वर्षै भएको क्या हो, त्यसलाई नदेखा पनि।
हजुरको नाम के भन्नुभयो?
ठेकेदार। मेरो नाम रमिता बस्नेत।
रमिता बस्नेत।
हजुर।
त्यसो भए अहिले बाटो एकदम खाल्टाखुल्टी।
अप्ठ्यारो छ सर बाटो त।
अब मध्य पहाड बन्न लाग्यो कति धेरै वर्ष भइहाल्यो, अहिलेसम्म यहाँ केही पनि छैन। उता पुल पनि बनाएको छैन होइन। अब मन्ताभिरमा पनि त्यत्तिकै छ। अब नगरपालिकाको लापरवाही भनौँ या त ठेकेदारको लापरवाही, अब धेरै ठाउँमा अब ठेकेदारले पनि अब ठाउँ ठाउँ ल्याएको छ। अब उताले उ गर्दाखेरि यताले पैसा दिँदैन भन्छ होइन। उता अब त्यहाँदेखि परसम्म त पिच भइराखेको छ। अब यो कहिलेदेखि हुने हो? यो बर्खामा हिलो हुन्छ, सबै कुराहरू अब यस्तै छ यहाँ।
ए मन्ता भिरले गर्दा चाहिँ जाजरकोट र दैलेख जोडिन सकेको छैन अहिलेसम्म।
सकिया छैन, सकिया छैन। अब तल मनघाट चढेर माथिबाट जानुपर्छ।
किन खुल्या छैन त्यो भिर?
त्यो त अब खै हो कसको लापरवाही हो थाहा भएन। अब नगरपालिका भनौँ या त ठेकेदारकै भनौँ।
तपाईँको नाम के भन्नुभयो?
मेरो नाम रत्नबहादुर सिंह,
ठेगाना?
रत्नबहादुर सिंह।
ठेगाना?
ठेगाना छेडाघाट नगरपालिका वार्ड नम्बर 12।
बहादुर साई, छेडाघाट नगरपालिका 12मा पर्छ। अनि हाम्रो यो मध्यपहाडी रोड अहिलेसम्म 5 वर्षको योजना भयो, अहिलेसम्म काम भएको छैन। किन भएन? यहाँका जनप्रतिनिधिको कमजोरी हो कि या त काम गर्ने ठेकेदारहरूको लापरवाही हो कि के कारणले काम भएको छैन? यो टोली आउँछ हाम्रो जनप्रतिनिधिहरू सिसाभित्र बसेर आउँछ चिल्लो गाडीमा, हिँड्छु मलाई धुलो मैलोको थाहा छैन होइन। बर्खामा बाटो बर्खा आए थाहा छैन, हिउँद आए थाहा छैन। हाम्रो सबभन्दा यहाँ जनप्रतिनिधिको कमजोरी छ एउटा कुरो ठेकेदारको लापरवाही छ। पैसा निकाल्ने, आधा काम गर्ने, खाने गरेर जाने, आधा पैसा निकाल्ने खाने। अब अरू किन भन्नुहुन्छ 1.5 लाख रुपियाँ यहाँ खाना खाएको समेत नदिएर ठेकेदारहरू भागेका छन्। अनि त्यसपछि हाम्रो यहीँ हामी चाउचाउ बिस्कुट बेच्ने मान्छे यहीँको पैसा कति खाएर भागिरहेछन्। पैसा सम्पर्क फोन खाए अनि फोन स्विच अफ गरेर जाने। अनि त्यसपछि हाम्रो यहाँ पिटी ठेकेदारहरूले यो बिचरा पिटी बिचरा उसले काम गराएको यहीँ नाली बनाएको अहिलेसम्म पैसा पाएको छैन, बिचरा उठाइरहेको छ। अनि त्यसरी कसरी काम हुन्छ? आधा काम गर्ने एउटा खाने पैसा भाग्ने, अब यो आधा काम गर्ने एउटा खाने भाग्ने, किन हाम्रो यहाँको जनप्रतिनिधिको कमजोरी छ कि काम केयर भएन। त्यो भएर अलिकता आगो उसलाई टाइम नदिएका कारणले जनप्रतिनिधिले काम ढिला भइरहेछ।
धन्यवाद।
त्यसपछि हाम्रो यो मिडिया टोली पनि बिचबिचमा आउने, किन काम भएन, काम भएको बेला सोधबेल गर्ने होइन, अथवा बोलाउनु पर्यो जनप्रतिनिधिले किन काम भएको छैन, मिडिया मार्फत अलिक टाढोसम्म पुर्याएपछि ल त्यहाँ काम ढिलाइ भइरहेछ भन्थ्यो नि त। कसैको पनि यसमा ध्यान गएन कि, त्यो भएर काम कमजोरी भइरहेछ सबै ठाउँमा।
धन्यवाद।
हस्, धन्यवाद।
होइन हो कि 5 वर्षमा अहिले 5 वर्ष पुगिसक्यो
10 वर्ष पुग्यो।
है,
10 वर्ष पुग्यो।
10 वर्ष भयो।
10 वर्ष पुग्यो भने अहिलेसम्म यहाँ केही नाम नक्सै छैन। यहाँ चाहिँ यस्तो धुलो उडेको छ, यस्तो भइरहेको छ, अहिलेसम्म तयार हुनेमा यसमा चाहिँ कुनै किसिमको चाहिँ ध्यान कसको गएन, ठेकदारको ध्यान गएन कि कोही चाहिँ ठेकदारले केही गल्ती गरे, कहिले गल्ती गरेन पत्ता छैन। यो हजुर
कुन ठाउँमा जोडिया छैन यो सडक? कुन ठाउँदेखि अवरोध छ जो यो सडक सञ्जाल
सडक अब उता कता छ, हामी त यहाँ थलासम्मको हो यो
कहाँनिर जोडिया छैन थला जोडिनलाई?
थला जोडिनलाई यहाँ थलै जोड्या छैन।
त्यो त कुन ठाउँमा?
यो मुन्ताको भिडदेखि उता छैन, छैन, जाने मान्छे जानै सक्दैन, गाडी जान सक्दैन।
छैन। त्यो बाटो भइदिएको यहाँबाट दैलेख अरू ठाउँमा जानलाई धेरै सहज।
दैलेख दुल्लु दैलेख उता जाने भएको सब महाकालीसम्म जान्छ।
सोएडा त्यहाँ।
पश्चिममा पूर्व मेची र पश्चिम महाकाली जोड्ने त हो है। भनेपछि यहाँ कहीँ पनि छैन। हेर्नुहोस्, यहाँबाट यस्तै छ। यो के अरे अहिले कामै चालु छैन यो अवस्थामा होइन। यो भनेपछि यस्तो दुलो धुइरो उठाएको छ, के गर्ने जो के हामीले पनि नहुने। हेर्नुहोस्, अब के गरौँ, अब कसको गल्ती हो भन्ने यहाँ हामीले के छुट्याउन सकेका छौँ होइन। ठेकेदारको हो कि राज्यको हो कि मेरो पृथ्वी कार्की।
हजुरको नाम के भन्नुभयो? पृथ्वीराज साई कार्की।
कार्की हजुर,
ए
पृथ्वीबहादुर कार्की, ठेगाना कहाँ हो पर्यो?
ठेगाना यहीँ 12 नम्बर छेडाघाट नगरपालिका वार्ड
हस्, धन्यवाद,
वडा नम्बर 12।
नम्बर।
धन्यवाद।
खाली भाइ,
सकेको भन्ने कुरा मैले सुनेको छु। यो बाटो अहिलेसम्म अलपत्र पर्नुले यस क्षेत्रका आम नागरिकलाई ठुलो समस्या भइराखेको छ। खास गरी यहाँको व्यापार व्यवसाय, आवत जावत, दैनिक जीवनयापन कष्टकर भइराखेको छ। तपाईँले सुन्नुभएको छ, यही सडकमा, यही बाटोमा बेला बेला ठुल्ठुला दुर्घटनाहरू भएका छन्। कति अब केही नागरिकको यसमा ज्यान गइसकेको छ, अङ्गभङ्ग भइराखेको छ। के कारणले ढिला भएको हो
यो कुन ठाउँमा जोडिन बाँकी छ यो हजुरको? यता कहाँ जोडिन बाँकी छ र यता चौजारीको पुल बनेको छैन जस्तो लाग्छ होइन?
यो? हो, अब यो बिचमा मन्ताभिरमा ट्र्याक ओपन हुन बाँकी छ।
यताको चाहिँ कता जोडिन बाँकी छ? म
खास गरेर काम यो कुदुदेखि खलुवा बजारसम्म काम जोडिन बाँकी छ। यो तपाईँले देख्नुहुन्छ जक्तिपुर यता, खास गरी यो बङ्ग्रे खोला जो मध्य पहाडी पुल छ खोलामा, त्यहाँदेखि यतातिर कारीगाउँसम्म काम नै भएको छैन। यो अलपत्र अवस्थामा छ। अब बाढी पहिरो आउँछ, बर्खा आउँछ, विभिन्न अब स्थानीयहरूलाई समस्या भइराखेको छ। यो काम तुरुन्त सुरुवात गरियोस् भन्ने आम नागरिकको भनाइ हो। यो यति ठुलो आयोजना, सायद यो राष्ट्रिय गौरवको आयोजना हो, अलपत्र परेको छ। यसका बारे बोल्ने कसले, अब बोल्ने कसले, बोलेको सुन्ने कसले? खास गरी यो सरकारले यसलाई तुरन्तै पहल ल्याओस्, यो काम सुरु गरोस् र काम सुरु गर्ने मात्र होइन, सम्पन्न गरोस् र नागरिकको जीवनयापनमा सहज आउँछ भन्ने मलाई लाग्छ।
जाजरकोटदेखि दैलेखसम्म जोडिने सडक खण्ड एकदमै यो भिरै भिर चट्टानै चट्टानले बनेको जुन सडक खण्ड छ त्यहाँ चाहिँ मन्ताडा भिर भन्ने ठाउँमा चाहिँ जो जोडिन सकेको छैन सडक खण्ड। त्यसले गर्दा यहाँका यस रुटबाट यातायात गर्ने विभिन्न किसिमका मानिसहरूलाई एकदमै समस्या भोग्नु परेको हामी देख्न सक्छौँ। अहिलेसम्म यो लोकमार्ग सुचारू नहुनु यो पर्यटकीय हिसाबले पनि यो एकदमै क्षति हो जस्तो लाग्छ। राज्यको यत्रो ठुलो लगानी चाहिँ इन्भेस्ट गरिसकेपछि त्यसको प्रतिफल चाहिँ आउनुपर्ने समयमा 10-10 वर्ष बितिसक्दा पनि यो काम चाहिँ समापन हुन सकेको छैन। यो विडम्बनाको कुरा हो। यो राज्य संयन्त्र नै एकदमै कमजोर भएको हामी ठम्याउन सक्छौँ र ठेकदार कम्पनीहरूको पनि एकदमै चरम लापरवाही हामी देख्न सक्छौँ। धन्यवाद।
आज हामी खलङ्गाबाट मध्य पहाड हुँदै, मध्य पहाड लोकमार्ग हुँदै हामी आज यो मन्ताभिरसम्म आइपुग्दा हाम्रो जुन एउटा बुझाइ थियो त्यो चाहिँ बुझाइ चाहिँ अलिकति फरक हामीले पायौँ। जस्तै जुन ट्र्याक ओपन भएको छैन भन्ने जुन थियो, तर यहाँ आउँदाखेरि हामीले चाहिँ केही मिटर मात्रै नखुलेको अथवा नखनिएको हामीले देख्यौँ। अन्तत सबै ट्र्याक चाहिँ ओपन भएको रहेछ। र हामीले ठाउँ ठाउँमा हेर्दै जाँदाखेरि यो ठेकेदार यो कम्पनीको एकदमै लापरवाही हामीले चरम लापरवाही देख्न सक्छौँ। किनभने जुन हिसाबले जुन समयमा नै यो बनिसक्नु पर्ने थियो, जुन समयमा नै यो निर्माण भइसक्नु पर्ने थियो, त्यो बन्न नसक्दा यहाँका जनताहरू, यहाँका जाजरकोटका अथवा दैलेखका जनता अथवा पूर्व पश्चिम यो रुट भएर यहाँबाट निस्किने मानिसहरूलाई एकदमै असहज भइरहेको छ, एकदमै गाह्रो भइरहेको अवस्था हामीले यहाँ आएर देख्यौँ। यो चाहिँ एकदमै ठेकेदारको लापरवाही भन्न चाहन्छु मैले यहाँको जनताको हिसाबले हेर्दाखेरि। र अर्को कुरा जुन यहाँका जनगुनासोहरू एकदमै आउने गरेका छन्, यहाँका ठेकेदारहरूले चाहिँ समयमा यहाँका मजदुरहरूलाई पैसा नदिएको अथवा यहाँका होटल व्यवसायहरूलाई चाहिँ समयमा चाहिँ खाएको नतिरेको भने हामीले आज धेरै जनगुनासोहरू सुन्यौँ। त्यसले गर्दाखेरि यहाँका म सम्बन्धित निकायलाई के भन्न चाहन्छु भने छिटोभन्दा छिटो यो सडक खण्ड चाहिँ निर्माण होस् र सम्बन्धित ठेकेदार कम्पनीलाई छिटोभन्दा छिटो काम सक्नको लागि ध्यानाकर्षण गराउन हुन म यहाँका सम्बन्धित निकायहरूलाई अनुरोध गर्दछु र ठेकेदार कम्पनीलाई पनि छिटोभन्दा छिटो यो बाटो बनाइदिएर यहाँका जनतालाई सहज बनाइदिनको लागि पनि म अनुरोध गर्दछु।